नमस्कार साथीहरू, तपाईहरुलाई लोकसेवा जीके युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि तपाईहरु सामु एउटा नयाँ र फरक विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरु सामु नेपालको स्थानीय तह र जिल्ला सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तरहरू राख्नेछु। नेपालको स्थानीय तह सम्बन्धी महत्त्वपूर्ण र नयाँ जानकारी तपाईहरुले यस भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यसकारण भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। 1 नम्बर, नेपालको स्थानीय तहको विवरणहरू। महानगरपालिकाको संख्या 6 वटा, पोखरा, भरतपुर, ललितपुर, काठमाडौँ, वीरगञ्ज र विराटनगर महानगरपालिका। उपमहानगरपालिकाको संख्या रहेको छ 11 वटा, इटहरी, धरान, जनकपुर, हेटौँडा, कलैया, जितपुर, सिमरा, बुटवल, तुलसीपुर, घोराई, नेपालगञ्ज र धनगढी उपमहानगरपालिका। नयाँ संरचना अनुसार नेपालमा नगरपालिकाको संख्या 273 रहेको छ। त्यसैगरी गाउँपालिकाको संख्या 460 रहेको छ। कुल स्थानीय तहको संख्या 753 रहेको छ। 2 नम्बर, सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका, कास्की। पोखरा महानगरपालिकामा 33 वटा वडा रहेका छन्। पहिले पोखरा लेखनाथ महानगरपालिका भनिए पनि अहिले सहज रूपमा यसलाई पोखरा महानगरपालिका भनिन्छ। दोस्रो धेरै वडा भएको महानगरपालिका काठमाडौँ महानगरपालिका रहेको छ। काठमाडौँ महानगरपालिकामा वडा संख्या 32 रहेको छ। 3 नम्बर, नगरपालिका नभएको जिल्लाहरू कति छन् र कुन कुन हुन्? नगरपालिका नभएको जिल्लाहरू 4वटा छन्, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। 4 नम्बर, गाउँपालिका नभएको जिल्लाहरू कति छन् र कुन कुन हुन्? गाउँपालिका नभएका जिल्लाहरू 2वटा छन्, काठमाडौँ र भक्तपुर। 5 नम्बर, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट। रौतहट जिल्लामा 16वटा नगरपालिका छन्। 6 नम्बर, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही जिल्ला। सर्लाही जिल्लामा 20वटा स्थानीय तह रहेका छन्, 11वटा नगरपालिका र 9वटा गाउँपालिका। 7 नम्बर, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ। 8 नम्बर, एउटै नाम भएको 4 जिल्लामा रहेको गाउँपालिका कुन हो? सुनकोशी गाउँपालिका। 9 नम्बर, सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका। जनसङ्ख्या 9,75,453, कुल क्षेत्रफल 49.45 वर्ग किलोमिटर रहेको छ। 10 नम्बर, 18वटा स्थानीय तह भएका जिल्लाहरू कति छन्? 18वटा स्थानीय तह भएका जिल्लाहरू 3वटा छन्, रौतहट, सप्तरी र महोत्तरी। 11 नम्बर, 2वटा उपमहानगरपालिका भएका जिल्ला कति छन्? 2वटा उपमहानगरपालिका भएका जिल्ला 3वटा छन्, सुनसरी जिल्ला, धरान र इटहरी उपमहानगरपालिका, बारा जिल्ला, कलैया र जितपुर सिमरा उपमहानगरपालिका र दाङ जिल्ला, घोराई र तुलसीपुर उपमहानगरपालिका। 12 नम्बर, क्षेत्रफलको आधारमा सानो ठुलो स्थानीय तह। ठुलो महानगरपालिका पोखरा महानगरपालिका, कास्की जिल्ला, 464.24 वर्ग किलोमिटर क्षेत्रफल। सानो महानगरपालिका ललितपुर महानगरपालिका, ललितपुर जिल्ला, 36.12 वर्ग किलोमिटर क्षेत्रफल। ठुलो उपमहानगरपालिका घोराई उपमहानगरपालिका, दाङ जिल्ला, 522.21 वर्ग किलोमिटर क्षेत्रफल। सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिका, बाँके जिल्ला, क्षेत्रफल 85.94 वर्ग किलोमिटर। सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका, अर्घाखाँची जिल्ला, 610.43 वर्ग किलोमिटर क्षेत्रफल। सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका, भक्तपुर जिल्ला, 6.89 वर्ग किलोमिटर क्षेत्रफल। सबैभन्दा ठुलो गाउँपालिका नामखा गाउँपालिका, हुम्ला जिल्ला, 2419.64 वर्ग किलोमिटर क्षेत्रफल। सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका, बारा जिल्ला, 15.48 वर्ग किलोमिटर क्षेत्रफल। 13 नम्बर, नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? 753 स्थानीय तह। 14 नम्बर, 744वटा स्थानीय तह कहिले राजपत्रमा प्रकाशित भई लागू भएको थियो? विक्रमसम्म 2073 साल फागुन 27 गते। 15 नम्बर, प्रदेश 2 मा कति स्थानीय तह कहिले थप भई स्थानीय तह राजपत्रमा लागू भएको हो? 9 स्थानीय तह विक्रमसम्म 2074 भदौ 4 मा 744 मा 9 स्थानीय तह थप भई 753 कायम भएको। 16 नम्बर, विराटनगर र वीरगञ्जलाई कहिले महानगरपालिका घोषित गरियो? विक्रमसम्म 2074 साल जेठ 17 गते। साथीहरू, तपाईहरू सामु नेपालको स्थानीय तह सम्बन्धी महत्त्वपूर्ण जानकारी प्रस्तुत गरिसके। अब तपाईहरू सामु नेपालको जिल्ला सम्बन्धी विशेष सामान्य ज्ञान प्रश्नोत्तर राख्नेछु। 17 नम्बर, नवलपरासी र रुकुमलाई दुई दुई जिल्लामा कहिले विभाजन गरेर नेपालमा 70 जिल्ला कायम गरियो? विक्रमसम्म 2074 साल भदौ 5 गते। प्रदेश 4 मा पर्ने नवलपरासीलाई बर्दघाट सुस्ता पूर्व र प्रदेश 5 मा पर्ने नवलपरासीलाई बर्दघाट सुस्ता पश्चिममा विभाजित। प्रदेश 5 मा पर्ने रुकुम पूर्वी भाग र प्रदेश 6 मा पर्ने रुकुम पश्चिम भागमा विभाजित। 18 नम्बर, नेपालमा सबैभन्दा धेरै झोलुङ्गे पुल भएको जिल्ला कुन हो? बागलुङ जिल्ला। 19 नम्बर, नेपालमा सबैभन्दा धेरै तुइन भएको जिल्ला कुन हो? खोटाङ। 20 नम्बर, हिमाली प्रदेशमा कति जिल्ला पर्छन्? 20 जिल्ला, कुल क्षेत्रफल 20.94%। 21 नम्बर, पहाडी प्रदेशमा कति जिल्ला पर्छन्? 36 वटा, कुल क्षेत्रफल 62.06%। 22 नम्बर, तराई प्रदेशमा कति जिल्ला पर्छन्? 21 वटा। 23 नम्बर, हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सानो जिल्ला कुन हो? रसुवा जिल्ला। 24 नम्बर, पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली हो भने सानो जिल्ला कुन हो? भक्तपुर। 25 नम्बर, तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली हो भने सानो जिल्ला कुन हो? पश्चिम नवलपरासी। 26 नम्बर, नेपालको सबैभन्दा गर्मी जिल्ला बर्दिया हो भने जाडो जिल्ला कुन हो? मुस्ताङ। 27 नम्बर, धान खेती नहुने नेपालका जिल्लाहरू कुन कुन हुन्? मनाङ र मुस्ताङ। 28 नम्बर, नेपालमा चुरे क्षेत्रले कति जिल्ला ओगटेको छ? 36 जिल्ला। 29 नम्बर, चुरे क्षेत्रको सबैभन्दा अग्लो चुचुरो गारवा कुन जिल्लामा पर्छ? कैलाली। 30 नम्बर, 2074 साल भदौ 26 गते कुन कुन पहाडी जिल्लालाई हिमाली प्रदेशमा गाभियो? पूर्वी रुकुम, गोर्खा, रामेछाप र धादिङलाई। पूर्वी रुकुम, गोर्खा, रामेछाप र धादिङलाई। 31 नम्बर, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। 32 नम्बर, नेपालको सबैभन्दा धेरै जिल्ला भएको विकास क्षेत्र कुन हो? मध्यमाञ्चल विकास क्षेत्र। 33 नम्बर, नेपालका 5 ठुला जिल्लाहरू। 1 नम्बर डोल्पा, कुल क्षेत्रफल 7889 वर्ग किलोमिटर। 2 नम्बर हुम्ला जिल्ला, 5655 वर्ग किलोमिटर क्षेत्रफल। 3 नम्बर ताप्लेजुङ, कुल क्षेत्रफल 3646 वर्ग किलोमिटर। 4 नम्बर गोरखा, कुल क्षेत्रफल 3610 वर्ग किलोमिटर। 5 नम्बर मुस्ताङ, कुल क्षेत्रफल 3573 वर्ग किलोमिटर। 34 नम्बर, नेपालका 5 साना जिल्लाहरू। 1 नम्बर भक्तपुर, कुल क्षेत्रफल 119 वर्ग किलोमिटर। 2 नम्बर ललितपुर, 385 वर्ग किलोमिटर क्षेत्रफल। 3 नम्बर काठमाडौँ, कुल क्षेत्रफल 395 वर्ग किलोमिटर। 4 नम्बर पर्वत, कुल क्षेत्रफल 494 वर्ग किलोमिटर। 5 नम्बर तेह्रथुम, कुल क्षेत्रफल 569 वर्ग किलोमिटर। 35 नम्बर, नेपालको सबैभन्दा धेरै जिल्ला भएको अञ्चल कुन हो? बागमती अञ्चल, 8वटा जिल्ला रहेका। 36 नम्बर, नेपालको सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? झापा जिल्ला। 37 नम्बर, नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु, 4वटा विमानस्थल रहेको। 38 नम्बर, नेपालको कतिवटा जिल्लामा जेल छैनन्? 3 जिल्लामा, धनुषा, बारा र भक्तपुर। 39 नम्बर, बैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्छ? पाल्पा जिल्ला। 40 नम्बर, खुकुरीको लागि चर्चित जिल्ला कुन हो? भोजपुर। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।